Hello everyone, welcome back to my channel. This is me Priyanka Tamang. अनि हजुर सबैलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। सो आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। अनि किन भन्दाखेरि चाहिँ होइन, आज चाहिँ एकदम होइन, हामी चाहिँ मेरो साथी र म भएर चाहिँ घुम्न जान लागेको छौँ नि त। अनि त्यही हामी अब आज के के गर्छौँ, कस्तो के गरेर घुम्छौँ भनेर चाहिँ हजुरलाई म भिडियोमा देखाइ नै हाल्छु। अनि अहिले चाहिँ म यता आमाहरूको गएको थिएँ नि त, फोन चार्ज हालेको थिएँ। अनि फोन चार्ज हालेर लिएर आएको, चार्जै थिएन क्या। अनि अब चाहिँ म खानासाना खाएर मेरो साथीको घर जान्छु। अनि त्यही भएर जाने हामी चाहिँ दुईजना मात्रै जान आँटेको, मेरो साथी र म। सो हेरौँ के कस्तो हुन्छ यो भिडियो चाहिँ होइन, अलिक राम्रै बनाउँछु भनेर सोचेको छु यो भिडियो चाहिँ, हेरौँ है त। सो सबैजना सन्चै हुन्छ होला भन्ने आशा गर्दछु। सो म पनि एकदम सन्चै छु, त्यही भएर जान आँटेको अब। बाई बाई गाइज, अहिले चाहिँ मैले राखेँ होइन, एकछिनमा म हजुरलाई अब उतै गएर भेट्छु। गाइज, अहिले चाहिँ म चाहिँ घरबाट निस्किसकेँ होइन। अनि मैले चाहिँ लुगाहरू चाहिँ यहीँ बोकेर गएको छु क्या लाइन, किनभने म चाहिँ हिँडेर जानुपर्छ नि त माथिसम्म। सो अनि मलाई चाहिँ अलिक लाज लाग्छ क्या लुगा लाएर हिँड्न। अनि त्यही भएर चाहिँ म चाहिँ यत्तिकै गएँ, वहीँ गएर रेडी हुन्छु भनेर। सो हेरौँ। गाइज, हजुरले हेर्न सक्नुहुन्छ आजको हाम्रो आउटफिट चाहिँ होइन, यहाँ चाहिँ मेरो साथी।
घुमेर नआउने जुत्ता नै खस्रो भयो क्या, के खानु खानु।
सो अनि हामी चाहिँ रेडी भएर, म चाहिँ यहाँ आएको थिएँ नि त, हजुरलाई भनेको थिएँ। अनि यहाँ आएर रेडी भएर अब चाहिँ हामी जान लागेको छौँ। होइन, मलाई कस्तो देखेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। हल्का मेकअप गरेको छु आज चाहिँ फर्स्टचोटि मैले। अनि फर्स्टचोटि मेकअप गरेको छु नि त, अनि कस्तो देख्छ त्यो पनि के भन्छ कमेन्ट गरिदिनु। अनि मैले कपाल कर्ली गरेको छु, तर यस्तो राम्रै चाहिँ बसेन किनभने स्प्रे छैन नि त। अटो पनि आइसक्यो। अनि अब चाहिँ हामी जान लागेको छौँ।
लिनु हौ, मेरो जुत्ताको कस्तो बाङ्गेको यो।
अहिले म गएर केर्खामा भेट्छु ल गाइज हजुरलाई चाहिँ। अहिले चाहिँ हामी यहाँ केर्खामा उत्रियौँ अनि यहाँ केक लिन आएको छौँ, हेर्न सक्नुहुन्छ।
यहाँ आउनु न।
केक छ, कति कतिको छ?
नर्मल 5।
हामीले चाहिँ यो केक डिसाइड गरिसक्यौँ होइन। हामी यो दुईजना मात्रै छौँ नि त, अनि त्यही भएर सानो हामी धेरै खान्नौँ पनि, के यता त लगेर यत्तिकै फालिदिएको।
के लेखिदिनु पर्छ?
हजुर
लेखिदिनु।
होइन त, मान्छे जस्तो गोलो अलिक खुट्टा खुट्टा लेख्नुहुन्छ।
अँ लेखेँ त्यो उयो मान्छेको उयो हुन्छ नि चित्र हो, त्यो बनाइदिनु न।
त्यही मात्रै बनाइदिनु।
अँ, के अरे केक?
त्यो उयो पनि किनेको नि त, के भन्छ स्याउ सुन्तला पनि किनेको कि। अनि हामीले धेरै चाहिँ किन्नु पनि क्या सय सयको किनेको कि। अनि त त्यहाँ हाँस्नु त आज क्या भिडियो गर्ने बिर्सेछु क्या मैले चाहिँ, तर गर्थेँ म, गर्थेँ थिएँ भने, तर अनि त्यहाँ कस्तो मान्छे त्यो दाइहरूले हामीलाई साइको भन्नुभयो होला क्या, हामीले त्यस्तो हरकत गऱ्यौँ नि त।
भयो भयो, यसको त अनुहारै अनुहार।
गाइज अहिले हामी यहाँनिर होटलमा आएको छौँ, हाम्रो यहाँ सिकुटी लिनलाई। यहाँ बनाइदिनु प्याक गरिदिनु भनेर बसेको, गर्मी भएर ढिलो भइसक्यो गाइज, कति बेला पुग्नु यहाँनिर होइन। गाडी पनि यहाँ केर्खामा छौँ नि त हामी त, त्यही भएर यहाँ ढिलो भइसक्यो। कति भइसक्यो, 11 11:30 हुन आँटिसक्यो, कति बेला गएर आएन। फेरि सामान के के छुटेर गाइज के भन्नु, अघि मैले के के थिएन सिद्धिमा आएन, अब अहिले यहाँनिर आएर के गर्नु। सो गाइज हाम्रो सबै सामान चाहिँ हामीले किनिसक्यौँ। अब किन्न बाँकी भनेको जस्तो हुन्छ नि, यहाँबाट लान अलिक नमिल्ने वहीँ किन्नुपर्ने खालको सामान चाहिँ छ बाँकी, अब किन्न भनेको अरू सबै किनिसक्यौँ यता किन्नेहरू चाहिँ। त्यही हो गाइज, अब चाहिँ हामी गाडी चढ्न जान्छौँ। अनि अब चाहिँ हामी जान लागेको छौँ, बल्ल बल्ल गाडी चढ्ने मौका पाइयो, त्यस्तै हुँदैछ है। कि हाम्रो केर्खा चाहिँ अहिले बाटो बनाउने भएर चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज फेरि झापामा गर्मी बढेर भन्नुहुन्छ भने बल्ल बस पनि आइहाल्यो, अनि हामी चढिहाल्यौँ किनभने हामीलाई ढिलो हुन्छ नि त, त्यसै पनि गर्मी भएर मऱ्यो। यता त्यस्तै हाल भइरहेछ। अब कति बेला पुग्ने हो होइन थाहा छैन, टुङ्गो होइन, गाडी उस्तै ढिलो भएको बेला होइन। मऱ्यो गर्मी भएर पाकिसक्यो, घिनाउँदैन पो त फेरि।
जामुन खाने कति हो?
50 रुपियाँ होइन,
पर जानु गाडी।
50 रुपियाँ, 100 रुपियाँमा हुन्छ त। कति साह्रो एकजनाको भाडा, अनि एकजना अर्कै गाडीमा अर्कै। गाइज अब बाटो हेर्नु, बाटो हेर्नु न यस्तो छ क्या, त्यही भएर त हिँड्न पनि मन लाग्दैन गाइज। अनि हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ होइन हाम्रो डेस्टिनेसनमा।
20-50 दिन अब अघि मैले देखेँ।
के भन्छ बल्ल बल्ल गर्मी भएर गाइज। अनि आएर चाहिँ पानी किनेको गाइज, पानी पनि थिएन नि त हामीसँग, अनि किनिसक्यौँ। अब चाहिँ हामी जान्छौँ। मरे यार, म त अनि यता जानुपर्ने गाइज चाहिँ हामी छ्याउ यता र उता। कति हो एकजनाको? ए ल हामी बसिसक्यौँ, अब जाने, गर्मी भएर मरे।
यो केक किचिन्छ होला हौ।
त्यही भनेको, निकाल्न यहाँ हाल, यहाँ हाल, यहाँ।
हामी चाहिँ यहाँ सुरु के पो यसलाई के भन्छ, जामुन खाडी नै भन्छ,
सिमसार चोक।
सिमसार चोक आइपुग्यौँ। अब चाहिँ हामी जाने यहाँबाट भित्र छ क्या गाइज। यहाँबाट पनि अटोमा जानुपर्छ भने पैसा त कति खर्च हुन्छ हुन्छ क्या यहाँनिर त नि आएपछि।
भरे आउँदाखेरि आउनुपर्छ नि।
अनि त्यही भएर अब चाहिँ हामी लाग्यौँ होइन, एक्साइटेड भइरहेको छु म चाहिँ। हामीले ए अब यो सामानहरू छ नि जुन त्यो चाहिँ अगाडि नै किन्ने भनेर सोचेको क्या, किनभने यहाँ चाहिँ हामीले पानी मात्रै किन्यौँ, किनभने यहाँबाट लग्दाखेरि यहाँनिर पाउँदैन पनि थियो एक त, अनि उहाँदेखि ल्याएर ल्याउँदा त उयो हुँदैन थियो। सो त्यही भएर चाहिँ हामीले वहीँ किन्ने सल्लाह गऱ्यौँ। अब चाहिँ हामी गाडी पुगेर एकैचोटि भेट्छौँ ल हजुरहरूलाई। ल अलिकति कुल हुँदैछ है गाइज हामीलाई होइन, किनभने हामी यहाँ अहिले चाउमिन र मोमो लिन आएको छौँ नि त। अनि यहाँ बनाइदिनु प्याक गरिदिनु भएर यहाँ बसेको। कपाल त के हो यो यस्तो
जुत्ता चाहिँ टाइट भएर के न म त्यो कागज फाल्दा टाइट हुन्छ, नफाल्दा खकुलो हुन्छ नि, के गर्नु?
गर्मीले मर्न कपाल फेरि बिग्रेर हेर्नु न के। सो गाइज हामी चाहिँ आइपुगिसक्यौँ होइन, हाम्रो खाजासाजा पनि भयो यहाँनिर हेर्नु सक्नुहुन्छ।
जाँदा हिँड्दै जाने। यत्रो खानेकुरा किन्यौँ र।
पैसा जति सबै सक्यो खानेकुरामै हाम्रो, अब छैन अहिले पहिला भाडा बाहेक केही छैन है गाइज।
अब भरे हिँड्दै जाने अवस्था हुन्छ घर।
आयो हामी चाहिँ प्रवेश गरिसक्यौँ हाम्रो यहाँ जामुन खाडी।
प्रवेश शुल्क 100 रुपियाँ
केलाई 100 हो।
प्रवेश शुल्क मात्र।
अनि अब हामी यहाँ प्रवेश गर्न लागेको छौँ।
50 रुपियाँ पर्ने।
यहाँ पनि अब डिस्काउन्ट माग्ने बेला भयो गाइस, किन हामी भिखारी भइसक्यौँ, पैसा सबै सकिसक्यो। अनि यस्तै हुन्छ हिँड्दाखेरि क्या गाइस। अहिले कति धेरै महँगो बढेको यो टिकट, किन? अस्ति हामी अहिले 50 रुपियाँ थियो त।
अस्ति भर्खर आएको।
सो अनि हामी चाहिँ गर्नुभयो 100 रुपियाँ रहेछ क्या गाइस टिकटको। अनि हामीले कति धेरै महँगो भन्नुभयो त, आम्मा, हामीलाई त उग्रै गऱ्यो उग्रै, जनावर पाल्नुपर्छ अरे, के पाल्नुपर्छ अरे, के अरे के अरे।
जनावरलाई मासु खुवाउनुपर्छ,
अनि हामीले हामीलाई जनावर पालिदिनु भनेको जस्तै कुरा गरे क्या।
किन पाल्नु त नि?
त्यही भनेको जनावर पाल्ने केही कामै छैन गाइस। यहाँबाट अर्को पल्लोपट्टि छ क्या जनावर चाहिँ, अनि के भन्छ जनावर पल्लोपट्टि छ होइन। अनि त्यो जनावरलाई कोही हेर्न पनि जाँदैन क्या गाइस, पारी छ नि त, प्रायः एक दुईजना जालान्, तर पनि हामीले पालिदिनु भने यत्तिकै गएर कुरा गरेँ क्या त्यहाँनिर चाहिँ यस्तो रिस उठ्यो नि, त्यो पनि अब बाज्नु त मिलेन नि त। तर हामी 100 रुपियाँ तिरेर पनि आयौँ।
त्यतादेखि जाउँ होला हौ।
ऊ यहाँबाट जाऊँ न कि कता जाने मरे।
यो त्यो सुनसान
हामी आएको चाहिँ कहाँ हो भने गाइस जामुन खाडी आएको होइन, सिमसार।
यो जुत्ता एउटा टाइट अर्को खकुलो बचाऊ।
हामी चाहिँ यहाँ सुरुङ आएको सिमसार आएको छौँ। मलाई राम्रो लाग्छ क्या गाइस यहाँनिर चाहिँ एकदम सुनसान हुन्छ नि, अलिक हजुरहरूलाई पिस खालको टाइपको चाहिएको छ भने डिजाइनहरू पनि अहिले त कस्तो राम्रो राम्रो बनाएको रहेछ होइन। यस्तो खालको ठाउँमा मन छ भने चाहिँ यहाँ आउँदा ढुक्कले आउँदाखेरि हुन्छ क्या, किनभने यहाँ चाहिँ केही त्यस्तो धेरै झल्ला होल्ला पनि हुँदैन होइन। यस्तो यहाँ पोखरीहरू छ सबै होइन। हजुरहरूलाई म एकछिनमा देखाइहाल्छु सबै यहाँ टोटलको भ्यू होइन, हेर्न सक्नुहुन्छ। मेरो साथीहरूमा जुत्ता ठुलो भयो अरे सानो भयो अरे के भन्दै गर्दै चाहिँ नि गर्मी भएर हामी चाहिँ अब लोकेसनमै पुगेर गर्छौँ ल, किनभने पर अब ठाउँ खोज्नु पर्यो नि त बस्नको लागि। अनि यहाँनिर के के छ क्या, सात हात नि हेर्नु न, हात खाली नै छैन, यस्तो भइरहेछ हालत त। अनि
यहाँ गाइस देख्न सक्नुहुन्छ।
मरे नि भगवान्, म त
यहाँ क्या त गीत बजाउने ठाउँहरू डेक लिएर आउनुपर्ने छ त्यसका बाबु।
दिएको थिएन। अनि उफ, यति यति गर्मी भयो गाइस, यति गर्मी भयो होइन, भन्न सक्दिनँ क्या, त्यस्तो गर्मी भयो।
म यो खुट्टा दुखेर मर्नु। यो यसो गरेर यहाँ।
अब चाहिँ हामी बस्न आँटेको, हामी अब अरू लोकेसन खोज्न सक्दिनौँ होइन, यहाँ बस्ने खाने होइन। मरे नि स्यास्य भयो नि हौ, राम राम। ओ my God, के हो नि यस्तो। आजको मैले तपाईँहरूलाई ओओटिडी चाहिँ देखाएको थिइनँ मेरो, हेर्न सक्नुहुन्छ। आइज नि त पनि
कस्तो अँध्यारो देखेको।
अहिले देखिन्छ, घुम घुम
ला मेरो तना फोहोर हुँदैन है त यस्तोमा।
धुनुपर्छ अब,
बरु ऊ त्यसमै बसौँ होला हौ।
त्यसमा झन् फोहोर हुँदैन, यसमा भिडियो पनि राम्रो आउँछ क्या।
कहाँको उयोहरू छ नि त तन्नाहरू।
उता जानु धुनु नि अनि के हो, डबल उयो गरौँ, यसरी नै ओछ्याम।
ला यस्तो यसरी नै
अँ हामी अटिहाल्छौँ नि।
जुत्ता खोल्छु ल म।
अन्त खै
लाएन फेरि जुत्ता। कस्तो होइन धुलै धुलो छ अनि
फोहोरी थियो क्या हौ।
फोहोरी गाँठा।
के भन्छ, के भन्छ भन्छ।
होइन के हो त्यो काम?
आयो कति थोरै।
राम्रो। हाम्रो केकको चाहिँ आज धजियै उडेको क्या। ला मोमो पाँचवटा छ त नि।
यो पनि 150 अरे।
ए, 10वटा छ होला गाइस। यो म हाम्रो अरूभन्दा पनि नि यो के भन्छ, केकको चाहिँ धजियै उडेको है।
सिकुटी तन्नामा झन्डै लागेको छ नि हौ।
प्लेटमा।
मार्छ मम्मीले।
यो प्लेटमा हाल न, यो प्लेटमा।
टाउको यसमा उयो हालौँ ल, उयोहरू फलफुलहरू। ला केक त अनि बगेर है।
तौलीहरू लेख्यो भनेको होइन?
तौलीमा पुस्छु म त, सानो मेरो अनुहार पुस्ने पो लिएको त। यो रुमाल नभएर यस्तो हालत परेको छ, यो पत्तामा पुस्नु परेको छ। टिस्यु लिएको भनेको नि।
अँ, लिएको थिएँ त मैले।
पनि टिस्यु। फलफुलहरू काटौँ न।
पख्न, धुनु त पर्यो नि सुरुमा। ए, टिस्यु मैले यहाँ हालेँ, ल। गाइस, यहाँ हेर्न सक्छ केक हालत हेर्नु न। हामीले यो केक नि होइन, थोरै सानो ल्याएको क्या हामीले, तर हेर्नु न केक मान्छे त बगेर।
यो सुन्तला त तासु मलाई उयो न उयसमा हाल्छु।
यो सुन्तलाहरू चाहिँ हामीले अब काट्न आँटेको छौँ होइन, काटेर अब यहाँनिर बनाउनु पर्ने हुन्छ। ल अनि
ऊ त तान्दा केक सरेछ नि त केक पनि।
छ्या म त अँ, सरेको छ हौ।
यता खेलिदिन्छु ल।
यसले त उग्रै गर्न आँट्यो केकले त नि म त। सो अनि यही त्यही हो। अनि हेर्नु न फेरि कति महँगो महँगो गाइज हुन्छ नि, त्यो हामीले सोचेको भन्दा महँगो क्या पुरै भन्नुहुन्छ। अनि यति धेरै रहेछ, त्यही पनि हामीले यति सामान चाहिँ किन्यौँ बल्ल बल्ल जुगाड गरेर होइन, लिस्टै बनाएर ल्याएको थियौँ नि त हामीले यो लाने भनेर।
लिस्ट बनाएर ल्याएको थियौँ भन्न।
अनि यो खान चाहिँ सकिँदैन होला उनीहरू चाहिँ, तैपनि
यो सुन्तला तास है।
मिठो रहेछ।
के सेकुवा ए सिकुटी मिठो हुन्छ त नि।
अँ, ल अब हामी तास्छौँ ल, तासेर यहाँ एकैचोटि म सेटअप गरेर हजुरलाई भेट्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले।
केक उगाम ल।
अँ, यहाँ हाम्रो चाहिँ अब खानेकुरा चाहिँ रेडी हुँदैछ होइन। म हाल्छु ल, यो केकहरू हाल्छु। ए, केक चाहिँ हामी मेरो साथी साथी दुइटै भएर हामीले यो मान्छे बनाएर ल्याएको यसरी खाने भनेर अहिले ट्रेन्ड चलेको छ नि त गाइज, त्यही गरेर।
अनि त्यो त केमा यही क्यामेराबाट भिडियो बनाउनु भरे टिकटकमा नि हाल्नुपर्छ।
अँ, अनि भिडियो बनाउँछु अनि त्यसबाट गर्दा भइहाल्छ।
यहाँ हाल्न अनि भरे पोख्यो भने फेरि ला गिलासको हाल के भयो यस्तो यो गिलास?
ल आयो गाइज, म चाहिँ अनि धोएर खुट्टा धोएको, यहाँ धारा पनि रहेछ नि त, अनि धारामै धोएर आएको भनेर।
एक गिलास हाल्छु ल।
ल सो अनि यस्तै चल्दैछ गाइज होइन।
एक गिलास नै सकिला जस्तो के एक एक गिलास गर्नु। ल आज केकको हालत चाहिँ भयो। यो केक फेरि तन्नामा लाग्यो भने जाँदैन नि, मार्छन् मम्मीले, खेदाउँछन् घरदेखि।
यो केकले हामीलाई कसरी दुःख दिएको हो छ्या।
अँ हौ।
थोर थोर हाल न, धेरै धेरै नहाल, सक्दिनँ म खानालाई।
किन ला कोक पनि लाग्यो तन्नामा।
यसले त आज उग्रेको गर्यो यसको घरबाट तन्ना लिएर आयो गाइज, वाक्क लगाइसक्यो यसले। यता हेर्न, यहाँ हेर त चाहिँ हाँस न, हाँस न।
के लगाइस् हौ तैँले ओठमा? केक अघि खाइस् क्या?
केक
हाँस्यो त नि भयो। रक्सी खाएछ नि।
लु खा है, अब चाहिँ खा। गुलियो भयो तँलाई?
यो गुलियो छैन त।
हेर्न सक्नुहुन्छ होइन, हामीले चाहिँ खाएर सक्यौँ होइन, सकिनौँ किनभने यति नमिठो रहेछ गाइस।
सबै ब्याक क्यामेरा गर न, कस्तो सफा रहेछ देख्नु।
चाउमिन र मोमो चाहिँ लास्टै थियो।
यस्तो के गर्नु?
अनि यो हेर्नु, यो छुको पनि छैन, यो छुको छैन, अनि यो कोक पनि यति छ।
यो दुइटा छुको छैन।
अघि त हाल एकबार गिलास हाल्छ भने खाइसकेको छैन यसले। केक चाहिँ आधी यति सक्यो। अनि हामीले के अरू सुकुटी खायौँ, चिप्सहरू त केही नै खान सकेको छैन क्या, उयो भयो।
यहाँ चिप्सहरू छ अझै।
अनि यहाँनिर कति धेरै सुनसान क्या, आज शनिबारको दिन धेरै मान्छे पनि रहेन रहेछन् होइन, एक दुईजना मात्रै, त्यो पनि डेटिङ आएका रहेछन्। हामी मात्र छैन, हामी मात्र दुईजना मात्रै छौँ। उनीहरू पर हिँडेका देख।
आँखा
यसलाई चाहिँ फेरि घरि के हुन्छ घरि के हुन्छ गाइस, वाक्क भइसक्यो।
आँखामा के बस्नु पर्छ आँखामा।
सो अनि त्यस्तै चल्दैछ है गाइस, हामीले खाँदै गफ गर्दै उहाँ घरि हाँस्दै।
आज तर दिन पनि कस्तो राम्रो भयो क्या, ठुलो फोटो खिच्दा चाहिँ राम्रो आउँदैन।
अँ राम्रो भयो गाइस, किनभने हुन्छ नि शीतल शीतलै छ, त्यस्तो धेरै घाम लागेको पनि छैन।
अँ, पानी पर्न आँटेको।
अघि चाहिँ आउँदा चाहिँ पुरै गर्मी थियो है, अहिले चाहिँ अलिक शीतल शीतलै भएको छ। हेरौँ अब खाइसकेर अनि चाहिँ हामी फोटोसुट गर्न जान्छौँ होइन। यहाँ कमिलाले पनि घेरो घेरो लाउन आँटिसक्यो क्या, त्यसले खाइसकेर अनि हामी हजुरलाई भेट्छौँ होइन। फोटोहरू खिच्ने, अब अझै फोटो खिचेकै छैन नि त, कहाँ फोटो नखिच्नु हुन्छ त भन त। यस्तै गीत सुन्दै यहाँ खाँदैछौँ।
नपुग्ला माया मलाई घटाए हुन्छ।
रमाइलो हामी चाहिँ यस्तै गीत सुन्छौँ गाइस। गाइज हाम्रो क्या हिँडेपछि नै सबैभन्दा नराम्रो बानी भनेको चाहिँ टोइलेट आउँछ क्या हामीलाई।
हक्सायो भन्न, हक्सायो भन्न।
कहीँ हिँड्नु हुँदैन हुन्छ नि, हिँड्न अब आज हिँड्ने भनेपछि अब घरमा आउनु नि, घरमा आउँदा नि के हुन्छ, हगिन्थ्यो नि त। यस्तै बाहिर हिँड्नु अनि त्यसपछि गु आउँछ, मुत आउँछ, म त वाक्क। यसलाई अब हक्स आएर अहिले गएर कहाँ हग्नु मान्छे, अब कहाँ हग्नु यहाँनिर,
उहाँ हगेर पत्ताले खोज्नु पानी पनि सेल लाग्यो नि।
हग्नु चाहिँ कहाँ अब, त्यस्तो हुन्छ क्या गाइज। यस्तो यो
गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रियङ्का दी। अब एकछिनमा उठ्ने मेरो।
टोइलेटै आइसक्यो गाइज मलाई त कस्तो।
यहाँ ढुवाङ छ है, यहाँ पसेर।
गाइज अब चाहिँ हामीले फाइनली खाइसकेर हाम्रो चाहिँ पुरै उयो भयो होइन, फ्रेस भयौँ। अब चाहिँ हामी जुत्ता लगाएर टिकटक बनाउने, फोटो खिच्ने। भुँडी हेर्न सक्नुहुन्छ यत्रो मोटा र धेरै भयो नि त गाइज, धेरै खायो नि त, केक त खाइसकिएन, यत्तिकै छोडिदिएको। अनि त्यही भएर के गर्नु गाइज, पीडा छ हौ पीडा।
पीडा दिलमा मान्छे चिरमा मर्चा पनि फोहोर भइसकेछ हौ ल।
यस you're right. मर्चा पनि फोहोर भइसक्यो गाइज, नलाइकनै।
अब अगार प्यास भइसक्यो।
त्यही त, के गर्ने, एनर्जी नै छैन क्या। तर फुल चाहिँ फुलै छौँ हामी।
यो एउटा मर्चा निकाल्ने कति साह्रो चाहिँ टाइट पनि हुन सकेको त हौ। अनि
म टाइट जुत्ता खाँदै राखिदिनु यसले,
टाइट भयो, टाइट अब खकुलो हुँदा हालो।
टाइट हुँदा निकाल।
अनि यो केक चाहिँ यसरी बोकेर हिँड्नु पैसा पो परेको छ त हौ, गिलासहरू हाम्रो।
आयो कति साह्रो दुःख हो हामीलाई,
यस्तो दुःख यो संसारमा कस्तो हुन्छ र?
त्यही भनेको हौ, लास्टै दुःख भयो गाइज हामीलाई यो घुम्न आउनलाई पनि। आया, somebody is watching me is my anxiety. So मैले जुत्ता गाएको थिएँ अरे, हेर्नुहुन्छ भने ढल्नुहुन्छ क्या गाइज, जतै छ कहाँ हो त सबै कपाल जति मेरो सबै लट्टा परेर के खाने नि, त्यसलाई छोड्छु।
पनि छ यार। यो केक चाहिँ के गर्नु त अब भन् त?
400 रुपियाँ परेको छ त।
आजकल तेरे मेरे प्यार
लु जुत्ता लगाइसक्यो, लु अब त्यो हाल उयोहरू हाल चम्चीहरू। अब चाहिँ हाम्रो प्याकिङ स्याकिङ पनि भइसक्यो। अब चाहिँ हामी जान आँटेको, हामीले प्याकिङहरू खाइन सक्यो। केक त फालिदिएको हो पर गाइज, केक त फालिदिएको हामीले। अनि अब त्यही भएर हामी अब चाहिँ हामी डुल्न हिँडेको गाइज।
केक धेर भयो गाइसहरू फालिदिइसक्यो।
यस्तो एनर्जी आयो, फोटो एउटा दुइटा खिच्यौँ।
एकछिन खामु ल, एनर्जी तातो चाहिँ उमालेर भुक्लुक भुक्लुक उमालेर चाहिँ खानु।
अहिले। अनि अब चाहिँ हामी जाँदैछौँ हाम्रो जनावर हेर्न, तपाईँहरूलाई पनि देखाउँछु ल म, किनभने अब यहाँनिर चाहिँ कस्तो दामी हावा चलिरहेछ गाइज, यस्तो दामी हावा चलिरहेछ नि कसम भनेको क्या। तपाईँहरू पनि राम्रो लभ it भन्नुहुन्छ क्या, हुन्छ नि यस्तो राम्रो। यहाँहरू पोखरी, वा फोटो खिच्दा खिच्दा गरेको अहिले भरे हामीले अनि हिँडेको फोटो अलिक चित्त बुझ्दो भएन क्या गाइज, तर कराइहाल्छ हेर्नु गाइज, कस्तो कस्तो फोटो खिच्नु भने मलाई फेरि गाइज एउटा फोटो कस्तो राम्रो जस्तो लाग्यो कि अन्त 10-20वटा खिचिसकेँ कि एउटा राम्रो लागेन क्या।
म केही भन्न सक्दिनँ, जति राम्रो फोटो हो।
अब यहाँ सन्जुमा पुलमा खिच्ने अरे, खिचिदिन्छु। अनि यसलाई पनि तँलाई त चित्त बुझ्दैन, तँलाई के भने कि नि भन्छु नि मर्ने गरी।
तर मलाई जस्तो भयो भने
उसको कति राम्रो राम्रो फोटो खिचिदिन्छु कि मेरो चाहिँ उस्तै उस्तै खिचिदिन्छु होइन।
तपाईँहरूले भरे हेर्नु है यसको फोटोहरू कस्तो कस्तो आउँछ। यो छोरो साह्रै गाह्रो।
ए उसको चाहिँ कति राम्रो राम्रो खिचिदिन्छु कि म, कस्तो गर्छ क्या यसले, यस्तै गर्छ। मैले चाहिँ कस्तो राम्रो राम्रो खिच्थेँ उसको चाहिँ, मेरो चाहिँ उस्तै गरी यो लुगा फ्यारेर पर खिचिदिन्छु घरि के के जस्तो गरेँ अरे मैले लुगा के जस्तो।
राजेश हमालले त सर्ट उडाउँदैन हो, त्यस्तै गरेर उडाउँछ। अनि मैले कस्तो खिचिदिनु।
अनि कस्तो नराम्रो आएको क्या गाइस फोटो, म त देखेर पनि क्या फोटो पनि नहेर्नु जस्तै आयो नि हो। अनि के गर्नु यार त्यस्तो। खै टिकट। अनि अब चाहिँ हामी यहाँको सुमिया हेर्न सक्नुहुन्छ हजुरहरूले, तपाईँलाई म देखाइहाल्छु। यहाँ टिकट दिनुपर्छ अरे।
अनि यहाँकोले भरे उता पनि हेर्न जान पाइन्छ। अँ, यो यिनीहरू त इन्ट्रीहरूको नि त।
आइज। ए हेर्नु त खरायो भन्न
सुन्न यार, सुन्न प्रिन्सी, अनि उता पनि छ त नि। ए टिकट माग्नुहुन्न?
त्यत्तिकै।
ए म त त्यही भनेको।
हेर्नु त गाइस कस्तो राम्रो राम्रो पुरा रहेछ।
यहाँ त कस्तो पनि हेर्नु त छ्याउल्ची राख्दो।
खै त यहाँ त केही छैन त नि। मङ्की उयोलाई के भन्छ, उयो चाहिँ हेर्नुपर्छ हौ सर्प चाहिँ।
हिजो हामीले ढेँडो खाएको दाँतमा अड्केर
ओ my God, छोड्न कसम भनेको यार। ओइ यो त अझै सानो पो रहेछ। हेर जिउँदै अहिले त सुतेको रहेछ। गाइस हेर्नु ऊ यहाँबाट देख्नु होला। बोला न सन्जु तेरो साथीलाई।
मेरो साथी, तिम्रो खबर के छ?
ए अजिङ्गरै हो
यो पानीमा पनि हुन्छ?
खै, पानीमै त बस्छ होला नि। ओइ हेर त
हेलो। ए कत्रो त्यहाँ एउटा छ कि दुईवटा हौ?
सुन्दैन होला हौ यसले कान, एउटा होला हौ।
होइन जिब्रा निकालेको उहाँ निकालो त अहिले भर्खर।
खै कहाँ
उयो कत्रो सर्प,
अझै त्यो अस्ति झन् कत्रो थियो, यो त सानो पो रहेछ। टाउको पनि सानो छ, जिउ कत्रो,
यसले के खान्छ हौ?
मासु दिन्छ। यो कत्रो लामो होला सोच त।
त्यही त, उहाँ पनि होला त यतातिर।
सर्पदेखि चाहिँ मलाई लास्टै डर लाग्छ हौ, लास्टै डर लाग्छ। छैन ए यहाँ रहेछ त उयो,
ओइ तोर्छ पनि हौ।
यहाँ रहेछ गाइस हेर्नु त। ओइ यहाँ चाहिँ के गर्दैछ, यहाँ पनि जिउँदै रहेछ, तर यो चाहिँ टाउको निकाल्छ छैन। त्यो चाहिँ टाउको हेर्न कस्तो सुन्दै। ओइ यहाँभित्र छिर्यो भने त मार्छ नि यिनीहरूले।
अन्त कसरी उयो दिन्छन् त नि चारो चाहिँ?
खै आइज, यहाँ रहेछ एउटा के हो यो, के हो?
के हो के हो?
आम्मा यसको घाँटी हेर्नु न राम्रो राम्रो।
टर्की कि टक्री कि के भन्छन् नि?
उ यहाँ रहेछ हाँस जस्तै के हो त्यो फेरि। ओइ यहाँ पर रहेछ। ओइ उयो हेर त यसको माथि टुप्पी हेर न।
कति सानो अहिले त नि।
सानो रहेछ हौ। उ यहाँ रहेछ गाई।
गाई हो यो,
के हो गैडा होला हौ।
उयो होला हौ घोडा जस्तै छ।
कछुवा रहेछ हौ, आइज। यहाँ गाई हेर्नु सक्नुहुन्छ हजुर कछुवा चाहिँ।
यो गाईले हेरिसक्नु भइसक्यो।
लु यति रहेछ गाई यहाँनिर चाहिँ।
खकनी कि के हो यो?
मरे गर्मी भएर पाकिसक्यो। अब चाहिँ म सर्प देखेरै ढलेँ क्या। अब चाहिँ डराइरहेको नि त सर्प कस्तो भनेको, कस्तो कत्रो सर्प रहेछ हौ यहाँनिर चाहिँ।
झन् हौ प्रियङ्काले उठाइ मलाई।
कस्तो सर्प चाहिँ मलाई ओभरै बिट्टी लाग्यो।
त बिट्टी बिट्टी तिमीहरूको त बिट्टी देखाएर नबोल्नु।
हो त नि होइन गाइस, सबैले बिट्टी नै देखाउँछन् अनि। हेर तल हेर त, तन्केको तन्केको बिचरा सन्जुले के हेर्दिनँ भनेर।
मेरो
अब यसै अब यतिको लागि 100 रुपियाँ दिन्छु गाइस, त्यस्तो तिर्नु पर्ने रहेछ।
बनाएको।
लु अब चाहिँ हामी उता जान्छौँ पर पल्लोपट्टि। ऊ पर नि रहेछ उयोहरू त हेर्नु त। यहाँ रहेछ कागहरू के भन्छ त्यसलाई, के हो त्यो?
अन्त
पोखरी चाहिँ खतरा लाग्यो क्या मलाई।
ए हिमाली गिद्धहरू यहाँ आइज न, हेर्न यो के हो?
ए आइज आइज,
सर्प यहाँ पनि सुतेछ हौ।
ओइ बोला न, उयो सुतेको त रहेछ त्यो।
जिब्रा हेर्न त्यो मुख आँ गरेर सुत्दो रहेछ।
गाइस हेर्नु त, बोला न बोला।
बोलाउँछु म,
ओइ ओइ
नछेर्न।
ओइ ड्याङ्गा हान्न यहाँ, हात उयो ढुङ्गाले हान त,
हान्दिनँ, हान्दिँदैछ मैले हाल्छु।
हान्न।
हाल्दिनँ।
ओइ ओइ सर्प
यहाँ चाहिँ के छ
सर्प,
के देखिस् प्रियङ्का? यहाँ
केही छैन त्यहाँ। सर्प उठेन गाइस, सुतेको रहेछ।
यो चाहिँ मुसा।
हेर्नु त कस्तो आनन्दले पो सुतिरहेको छ त साला। सुत सुत भाइ। यहाँ चाहिँ मुसा रहेछ। ल अब चाहिँ हामी गयौँ ल यहाँ ठाउँ, यो ठाउँदेखि चाहिँ बिदा मागेको अगाइसक्यौँ हामी अब यो ठाउँबाट, यो ठाउँबाट भनेर यो यिनीहरूदेखि।
अगायौँ हामी, अगायौँ।
अब चाहिँ हामी तल उता तर पर फोटो खिच्न जाने। किसी रोज बारिस घाम लागिहाल्यो नि गाइस यहाँ। अब त टोइलेट आएर आफूलाई उस्तै भइरहेछ।
उही म एकछिन गलेँ म।
यो खानेकुराले पनि कति साह्रो ल्याङ दुःख दिएको हौ,
हो आम्मी हातै यस्तो भएछ हौ।
लास्टै दुःख दियो हौ गाइस हामीलाई लास्टै। अब यहाँ के के छ क्या खानेकुराहरू, कुरमुरेहरू। अनि अब छोड्नु मिलेन, पैसा परेको छ यहाँ, नभएको पनि 500 रुपियाँको त होला खानेकुरा, अनि छोड्नु त। अब हामी जान्छौँ पर खेल्नेहरू कुराहरू पनि छ नि गाइस। फेरि यहाँनिर चाहिँ के पो पिङहरू अनि के पो घिच्याउहरू के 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 छ कि हामी गएर खेल्छौँ। हामी केटाकेटी हो जस्तै।
गोडा गोडा अरू आइज खेल्छस् भाइसँग, भाइसँग नभए दिदीसँग।
कपाल उडेको।
गीत सुन्नु भयो भने फेरि अहिले सिलु दिदीको ऱ्याप आएको छ नि थाहा छ, जुन बेला त खेलाउँथिस् दुलो त्यो बेला म खेलाउँथेँ दुलो हो। त्यही भिडियोमा सिलु दिदीको चाहिँ पहिल्यैदेखि फ्यान हो क्या गाइज, कस्तो मन पर्दा मलाई यति राम्रो लाग्थ्यो होइन, अझ कपालमा राम्रो लाग्थ्यो क्या गोल्डी र सिलु दिदीको चाहिँ जोडी चाहिँ बाबा लाग्थ्यो। अनि त अनि मलाई चाहिँ के लाग्यो भने त्यो दिदीले ऱ्याप फेरि यस्तो खतरा गाउनुहुन्थ्यो पहिल्यैदेखि, मलाई एकदम मन पर्थ्यो, ब्लाइन्डेडदेखि चाहिँ मैले फलो गरेको हो क्या। अनि मलाई यति मन पर्थ्यो, म सपोर्ट गर्छु त्यो दिदीलाई। ऱ्याप पनि खत्रै छ, कसैले गाउन नसकेको ऱ्याप गाएको हो नि त त्यो होइन।
आज त बजार पनि है।
अँ शनिबार आज
उनकोतिर पनि फोटो खिच्न जानुपर्छ क्या।
चिटको माली मखमाली चोलीलाई चोलीलाई दिदी, मेरो दिदीमा बिचरा सेन्टीमा के गरौँ कसो गरौँ उसलाई हुन्छ नि। यो बोक्दा एकछिन यहाँ बन्द गर्छु, एकछिन बन्द गर्ला गाइज, म धेरै बोलेँ सन्जुलाई इरिटेट लागिसक्यो, एकछिनमा देखाउँछु फेरि हजुरहरूलाई।
अँ बन्द गर, धेरै बोलिस्।
हामी बसी भने क्या
माथिको औँला जस्तो।
यहाँ बसेको कि अब हामी खान आँटेको, अब किनभने यसलाई बोक्दा बोक्दा हाम्रो इरिटेट दिमाग खराब गर्छ कि यसले, खाएर सकाएर हामी डुल्न जाने भनेर अब चाहिँ हामीले प्लान बनायौँ, निकाल्नु। हामी चाहिँ खाँदैछौँ होइन, चार्ज सकेर फेरि बिजोग भयो क्या। 46 मात्रै छ होइन, भर्खर 2 बज्दैछ, अझै हामी बस्नुपर्ने 3 घन्टा, 3 घन्टामा 46 थाम्दैन होला गाइस, त्यस्तो लाग्यो मलाई। के भयो भनेर के भयो होला
गर्मी भएर यो यस्तो धुम्म भएर पनि कस्तो हप्प भइरहेछ क्या।
गाइज? हामी चाहिँ
नाचेर बनाएको टिकटक आउँछ होला ब्याकग्राउन्डमा।
गर्मीमा चाहिँ उहाँ चाहिँ हेर्नु, गर्मीले हामी चाहिँ बसेको यत्तिकै हावा खाँदै। अब चाहिँ हामी आधी घन्टा बस्ने यत्तिकै यहाँनिर, अनि घर जाने। गर्मीले मान्छे सुइकिन आइसक्यो, त्यो शीतल हावा आउँदो रहेछ यहाँनिर।
2:30 भइहाल्छ।
सो गाइज हामी बसेर रेस्ट गरेर पनि अब चाहिँ हामी निस्क्यौँ हाम्रो। अब चाहिँ यहाँ खेल्ने के के खेल्ने हामी अब।
यता खिच्नुपर्छ हरियालीतिर, यहाँ खिच न फोटो।
सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले पिङमा आएर खतरा पिङ खेल्दैछौँ।
खतरा अल्छी लागिसक्यो।
यस्तो धेरै अल्छी लाग्यो अनि त्यहाँबाट पिङ खेल्दा पनि मजा आउँदो रहेछ गाइज, कस्तो मजा आइरहेछ मलाई त।
अरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड खेल्छन्, हामी चाहिँ बेस्ट फ्रेन्ड। अझै हामी यहाँ के के खेल्थ्यौँ, एकजना भिडियो गरिदिने भए त नि दुईजना खेल्थ्यौँ।
अन्त
अनि अन्त अब दुईजना खेल्छौँ, कसले भिडियो गरिदिने?
भिडियो गरिदिने मान्छे छैन क्या, पीडा भयो नि त।
पिङमा मात्रै अब यसरी बसेर खेल्ने भनेको, नभए ऊ त्यस्तोहरू सबै खेलेको नि।
गाइज फोटो भिडियो त यति खिचिसक्यौँ हामी, यति खिचिसक्यौँ, एउटा गर्दा पनि मिल्दैन, यस्ता गर्दा ए आइज, यता गर्दा पनि मिल्दैन, केही गर्दा नमिलेपछि पार नलागेपछि हामी अब यता जाँदैछौँ ढिकीजाप खेल्ने।
कहाँबाट जानु यहाँ चाहिँ?
ओइ ढिकीजाप खेल्ने हँ,
नखेल्नु, कहाँबाट जानु हौ यता चाहिँ?
यहाँ त ठाउँ छैन त, उहाँ छ त।
ठाउँ छैन हौ माकुसीलाई त।
टोइलेट आएर फेरि गाइज म कस्तो भनेको कि बिहोस हुन आँटिसक्यो साँच्ची, अनि त्यस्तो भइसक्यो। यस्तै हुन्छ क्या गाइज, कहीँ हिँड्यो भने टोइलेट आउँछ, घरि के आउँछ। अब टोइलेट आयो हेर्नु यस्तो भइसक्यो, अब के गर्नु।
यहाँ खिच्नुपर्छ यहाँ फोटो, यहाँदेखिमा।
फोटो खिच्ने भने छोरा छ चार्ज चाहिँ कि गाइज, कति खिच्छ खिच्छ यसले।
मेरो लिप लाइनर खोइ तैँले लाउँदै थिइस् त।
गाइज कुन लिप ऊ यहाँ छ त हौ।
ए
गाइज अनि हामीले चाहिँ चार्ज थिएन नि त हाम्रो फोनमा, अनि चार्ज हालेको यहाँ अङ्कललाई भनेर। यो ठ्याक्क बोटिङ गर्ने ठाउँ हो क्या यो चाहिँ, अनि टिकट काट्ने ठाउँ। अनि ठ्याक्क हाम्रो अङ्कललाई चार्ज गर्ने ठाउँ चाहिँ छैन, सोध्यौँ अनि यहाँ रहेछ। अनि एकछिन चार्ज हाल्यौँ, अनि चार्ज हाल्दाखेरि चाहिँ हामी उहाँ पिङ खेल्न गएको थियौँ क्या, अनि पिङ खेल्न गएको थियौँ। अनि यहाँ फेन पनि रहेछ, एकछिन फेनमा बसेको क्या, एकछिन पाउन म तपाईँहरूलाई एउटा कुरा भन्छु क्या। अनि गयौँ अनि पिङ खेल्यौँ होइन। अनि मलाई त अगाडि टोइलेट आइरहेको थियो नि त, अनि टोइलेट गर्न गएँ, अति नै भयो क्या मलाई, पुरै थाम्नै नसक्ने भयो। अनि सन्जुले पनि जान त टोइलेट भनेर भने, अनि साथी पनि दिएँ होइन। अनि गएँ, म कहिले फेरि चाहिँ बाहिर टोइलेट गर्दिनँ नि गाइज, जति नै अब्बरै परे पनि घरै जान्थेँ क्या। तर आज चाहिँ अब हामी अलिक ढिलो हुन्छ नि त घर जान पनि, अनि ल अब म सक्दिनँ अब चाहिँ भनेर थाम्नै नसक्ने भएर गएँ, टोइलेट गएँ। टोइलेट गर्दै थिएँ कि गाइज, टप हेर्नु न गाइज, टप अगाडि नै पेज हराइसकेको रहेछ क्या, थाहा थिएन मलाई। अनि ठ्याक्क त्यो पेज हराएपछि त लुज हुन्छ, टोइलेटभित्र ड्याङ्गै यो टप त झरो,
त्यता
अनि टप त झरो, अब अनि झरो, अब के गर्नु, टिप्ने कुरा भएन, यी एउटा मात्रै छ अब यो। म कस्तो रिस उठ्यो गाइज, अस्ति भर्खर नयाँ किनेको टप हौ, अब के गर्नु, एउटा मात्रै चाहिँ के गर्नु मैले, एउटा मात्रै भयो। अब हेर्नु कति राम्रो लागेर किनेको टप फेरि कस्तो,
टिका फेरि सबै झरेछ। जाउँ हौ
के गर्नु हौ गाइज, टपै झरो हरायो।
रुन एकचोटि।
रुन मात्र सकेको छुइनँ क्या गाइज म, त्यस्तो भएको छ कसम भनेको। मन पर्ने, आफूलाई मन पर्ने टप झरो टोइलेटभित्र, फेरि अरू बेला अरू ठाउँमा होइन, अहिले भने निकाल्नु हो। कति साह्रो भुलक्कड भएको क्या म त, कस्तो रिस उठ्छ, के प्लान बनाएर आयो के हुन्छ भन्छ। हेर्नु न, मैले त्यत्रो मेरो साथीलाई बनाइदेऊ ल, यो हाम्रो भनेको छुइनँ हजुरहरूलाई, म एक दिन भन्छु होइन, यो हाम्रो बनाइदेऊ है म लाउँछु भनेर मेरो साथी र म लाउने घुम्न जाने भनेर दुइटा बनाउनु लाग्थेँ होइन। यो चाहिँ यसरी यहाँ हामीले यहाँ टाउकोमा लाएर बनाउनु पर्छ भनेर गरेको, दिमागै छैन क्या गाइज। अहिले पो लगालु लगा।
छ्या, कस्तो देखिँदो रहेछ लाग्छ, कसरी बाँध्नु?
यसरी यहाँ पछाडि।
अनि अडी भएन त।
किन अडिँदैन?
लु भयो ल, भयो भयो, बाँध्दिनँ। लु हिँड्नु हौ, जाउँ अब त 4 बजिसक्यो ठ्याक्कै।
अङ्कल बाई बाई, हामी गएको। ल गाइज, अब चाहिँ हामी गएको होइन, रात पर्न आँटिसक्यो। यत्तिकै त्यहाँ बस्दा बस्दा हेर्नु यहाँनिर चाहिँ छाता छाताउरी, ओए तल एउटा छाता चाहिन्छ बोकेर हिँड्ने भरे पानी पर्छ। सो अनि अब चाहिँ हामी जाँदैछौँ होइन, उहाँ पर अनि फोटोहरू खिच्नै बाँकी छ क्या गाइज, अझै फोटो देखाउनु ढल्नु चाहिँ यति धेरै छ होइन भिडियो के भन्छ यो ग्यालेरीमा, त्यही पनि हामीलाई फोटो एउटा चित्त बुझेको छैन नि त। त्यही भएर चाहिँ हामी जाँदैछौँ फोटो खिच्न, फोटो खिच्दा खिच्दै उतैबाट जाने भनेर अब चाहिँ हामी ए लानु त पनि यो पनि हाल्न दिँदैन। त्यही भएर चाहिँ हामी त्यस्तो गरेर सल्लाह गर्दैछौँ, हेरौँ के कस्तो हुन्छ। भन तिमी केही।
के भन्नु, रात परिसक्यो, घर जाने कति धेरै काम छ, बासु छत्री।
गाइज हगेर मलाई त कति आनन्द आयो आयो नि, अम्मम्म यस्तो भएको थियो गाइज, यस्तो भएको थियो कि पुरा म हिँड्नै नसक्ने भइसकेको थिएँ क्या। त्यही पनि मलाई अहिले गरेर चाहिँ आनन्द आयो हुन्छ, कुल आयो। सो यत्तिको चाहिँ हुनु पर्यो है गाइज, घुम्न जाँदाखेरि त अलिक छोडेन क्या मलाई, यसरी घुमेर पनि
जिन्दगीमा टोइलेट आउन कहिले छोड्दैन भन्नु।
होइन, घुम्दाखेरि पनि टोइलेटमा छोडेन। अनि त्यही माथि के भन्छ म यसरी घुम्दा घुम्दा हगेर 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 पनि हिँडेँ क्या।
फोटो खिचौँ न हौ अब हालत चाहिँ।
गाइज अब चाहिँ फोटोले पनि पुग्यो होइन, हामीलाई अति नै पुग्यो,
500 धेरै भइसक्यो भने
अति नै पुगिसक्यो अब चाहिँ फोटो होइन।
झोला चुट्टिन आँटिसक्यो हौ म बोक्दा बोक्दा।
अब चाहिँ हामी घर गएको, अब चाहिँ फोटो खिच्दा बाई, फोटो खिच्न सक्दिनँ अब चाहिँ म होइन, किनभने पुरै अस्ति स्टोरेज पनि फुल हुन आँटिसक्यो हौ मेरो म फोनको त अब त कसम भनेको। त्यही भएर अब चाहिँ हामी गएको होइन, हामी त्यति पछाडि आएको मान्छे पनि गइसक्यो क्या, तर हामीले यति धेरै खिच्यौँ होइन। सो रमाइलो नै भयो होइन, सोच्यो भन्दा पनि यति भित्र अफ क्यामेरा मैले क्यामेराबाट केही नै खिचिनँ होला सायद, किन भन्नु न, किनभने कस्तो भनेको केही नै खिचिनँ होइन।
कति कति
त्यो धेरै अब भ्लग पनि बनाइनँ मैले, तर अब जति जे बनाएको छु त्यो चाहिँ हल्का हल्का क्लिप लिएर बनाएको छु। हामीले त्यो धेरै फोटो भिडियोमै टाइम वेस्ट गऱ्यौँ क्या हामीले, धेरै चाहिँ वेस्ट भन्दा पनि अब हामीलाई फोटो भिडियो चाहियो नि त, अनि हामी चाहिँ एकछिन साथ छौँ होइन।
खोइ जम्रो किन भन्नु
सो गाइज अब चाहिँ हामी चढेर घर गएको, बाई बाई the ए के पो जामुन खाडी भन्न चाहन्छु होइन। यति मजै आयो, रमाइलो भयो, खानेकुरा पनि खाइ नसकेर हेर्नु न,
बोकेर ल्याएको छु।
एक झोला बाँकी छ अझै खानेकुरा, हामीले केही नै खाइन त सकिनौँ अनि के चाहिँ भन्नु त। सो त्यस्तै भयो है। फोटो हेर्नलाई एक्साइटेड छु, फोटो भिडियो हेर्नलाई म चाहिँ। ऊ चाहिँ टिकटकमा राम्रो आएर फोटो त लास्टमा राम्रो आयो नि, अहिले चाहिँ राम्रो आयो क्या गाइस फोटो। अघि त बरु घामले फोन देखिँदैन थियो त्यस्तै कालो काटिक होइन, अहिले त राम्रो राम्रो त्यहाँ भएको छ। तर गाइज हामी बाटो पनि आइसक्यौँ, अब चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ, तर गाडी कहाँ रोकिन्छ भन्ने नै थाहा छैन।
उयो होइन हौ, कति कस्तो बाटो काट्नु डर लाग्यो मलाई।
के गाडी पाइन?
बाटो काट्नु,
के भन्छ हौ?
बाटो काट्न हौ।
ए बाटो काट्न डर लाग्छ अरे हौ यसलाई। अब यो यहाँ त्यति हो क्या गाइज। अब बस चाहिँ कसरी चढ्ने भन्ने, कहाँ चढाउँछ थाहा पनि छैन हौ। मेरो साथी फेरि यति धेरै डर छेरी छ गाइज, उसलाई बाटो काट्न पनि डर लाग्छ। अब गाडी कति बेला आउने हो, गाडी फेरि भत्काएर ए ठाउँ फेरि भत्काएर यस्तो बनाएको छ नराम्रो। अब कति बेला गाडी आउँछ पर्खिने अनि जाने। कति बज्यो?
भवेशको मम्मीले दिँदा दिएको त हौ, ड्रेस किन्न जाँदा।
उयो कुन चाहिँ त्यो हरियो लाउने? 4:30 भयो गाइज। अब हामी घर पुग्दा त 5 चाहिँ बज्छ होला हौ। अब कति बेला आउँछ? हेर कपाल यहाँ टुप्पी ठाडो उडेको हेर न गाइज। अब चाहिँ आपत पर्ला जस्तै छ है हामीलाई, गाडी त एउटा आएको छैन।
खोइ सबै छैन।
गाडी क्या बस हुन्छ नि, एउटा आएको छैन। यस्तै टिप्परहरू, नाइट बसहरू यस्तो यस्तो आएको छ। यताबाट बरु गइरहेछ भनौँ कि, उताबाट त आएको छैन एउटा बस पनि। अनि बस नआइकन हामी अटोमा जानु पऱ्यो भने त गाह्रो पर्छ, पैसा पनि छैन।
ल एउटा गाडी आएको छैन यता, कस्तो अँध्यारो हौ।
के गर्नु, यो त आत्तिसक्यो गाइस।
होइन, तेरो मोबाइल कस्तो अँध्यारो।
के गर्नु गाइस, कस्तो पीडा जस्तो पो भयो त यहाँ। फेरि अङ्गुरहरू यो थियो नि जुन चिउ सबै पानी चुहिएर म खाँदैछु अहिले। बसै आएन हौ, अब के गर्नु, पर हेर्नु त एउटा आएको छैन। अब हाम्रो त बिजोग होला जस्तै छ है। अब चाहिँ केही गरी उयसमा अटोमा जानु पऱ्यो भने चाहिँ हामी जान सक्दैनौँ है गाइस, पैसा छैन हामीसँग। ठिक्क बसको मात्रै राखेको थिएँ। अघि भने नि खानेकुरामा सबै सक्यो भने नि, सबै सकेको थियो क्या, कति महँगो महँगो भनेको थियो नि त खानेकुरा पनि फेरि। अब के गर्नु, पर्खिनु त होला नि। गाइस, हामी चाहिँ घर जाँदैछौँ। यहाँ हेर्नु बिजोग सानो छैन। फेरि बल्ल बल्ल आयो नि गाइस, बस पनि बल्ल बल्ल आएर चढ्यौँ। त्यस्तै पनि धन्न हामीले सिट पाइहाल्यौँ है, नभए उभिएर जानुपर्ने स्थिति हुन्थ्यो। मेरो सन्जु साथी माथि बसिरहेको छु म चाहिँ। यस्तै चल्दैछ ल। गाइस, हामी फाइनली हाम्रो गाउँ ठाउँमा आइपुग्यौँ। जसरी भए पनि अलिक खुसी लाग्दैछ मलाई। अब गाउँ ठाउँ आउँदा चाहिँ खुसी लाग्दो रहेछ। सो त्यही हो होइन, अब चाहिँ हामी आइपुग्यौँ अनि अब चाहिँ हामी घर जान्छौँ। हाम्रो ठुलो बाबा पनि भेट्यौँ हामीले होइन, ठुलो बाबा नि उता खै कहाँ गराउनु भएको रहेछ कि, अन्त भेट्यौँ अनि एउटै गाडी पनि पऱ्यौँ।
यो त फ्रिजमा हालौँ होला हौ सुन्तला त नि।
अब अटो पनि एउटैमा जान्छौँ होला सायद होइन, मलाई चाहिँ लाग्दैछ। घर जानुहुन्छ? ए गाइज, उब्रेको खाँदैछु है म चाहिँ।
तिमीहरूकोमा फ्रिज छैन नि? नभए यो फ्रिजमा राखेर अनि भोलि आइज न नि हाम्रोमा खान।
ल।
यो सबै राख्नु न बरु, आइसक्रिमहरू पनि। किन आज यति घिनको त होइन?
Okay my dear friend. Guys, अनि म चाहिँ घर आइपुगेँ होइन। अनि घर आइपुगेर यहाँ त लुगा लिन आएको थिएँ नि त मेरो कलेजको, अनि त्यसपछि लिन आएको थिएँ। अनि यहाँ आन्टीले चाहिँ गरिदिँदै हुनुहुन्छ। मेरो साथी र म आएको चाहिँ लुगा सुगा केही नफेरिकन आएको थियो नि त। अनि उसलाई म घर कति बेला जानु भनेर डरेर छेर्न आएछ कट्टुमा। म चाहिँ लुगा सुरुवाल लाएर आएँ। अनि अब चाहिँ भइसक्यो, अब चाहिँ हामी जान आँटेको छौँ होइन।
यो पैसा चाहिँ झोलामा हालिदिनु छ।
अनि त्यसपछि अनि यो भिडियो चाहिँ मैले के सोचेँ भने अब यहीँ इन्ड गर्नु पर्यो भनेर सोचेको, किनभने अब रात पनि परिसक्यो नि त, अनि घर जाँदा ओर्दा अब भ्याइँदैन पनि। अनि त्यही भएर यो भिडियो चाहिँ के कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन हजुरहरूलाई कमेन्ट गरिदिनु होइन। के कस्तो बनाएँ मैले चाहिँ, अब मैले जस्तो सकेँ त्यस्तै बनाएँ होइन। त्यो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। ल मेरो साथीले bye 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 guys, see in the next video, love you all.